दर्शक नमस्कार, कार्यक्रम वृद्ध चौतारीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम वृद्ध चौतारीमा हामीले त्यस्ता ज्येष्ठ बुबा आमाहरूसँग कुराकानी गर्ने गर्दछौँ। उहाँहरूले भोगेका ती सङ्घर्षमय अनुभवहरूका कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी कागेश्वरी मनहरा नगरपालिका गोठाटार अवस्थित इन्द्र प्रसाद दहाल बुबाको घरमा आउनुहोस्, उहाँसँगको अन्तरङ्ग कुराकानीतिर लागौँ। बुबा नमस्कार।
धन्यवाद, नमस्कार नमस्कार, आरामै छु हजुर।
नमस्कार, आरामै हुनुहुन्छ? के गरेर बितिराखेका छन् दिनहरू आजभोलि?
हजुर, म पहिला बाल्य अवस्थामा मैले पढ्दै पढ्दै गएँ, वेद पढेँ, चण्डी पढेँ, रुद्री पढेँ, अनि पढ्दै पढ्दै गएँ।
हजुर हजुर
अनि 25 वर्षको उमेरमा म ज्योतिषी भएँ। ज्योतिषको काम पनि मैले चिना हेर्ने त्यो गरेँ। तर जजमानको आवश्यक परेको काम मैले गरेको हुँ हजुर। तर ज्योतिषको चाहिँ भत्ता खाएको छैन मैले, ज्योतिषको भत्ता खाएको छैन मैले।
हजुर हजुर हजुर
अनि आवश्यक, अति आवश्यक परेको ठाउँमा म त्यो आवश्यक काम गर्दै गर्दै गएको हुँ।
हजुर
अनि कर्मकाण्डमा पनि रुद्री पूजा, श्राद्ध, व्रतबन्ध, विवाह आदि कर्मकाण्ड म पुरा गर्छु।
हजुर।
त्यसमा अरू साथी पनि मलाई कोही चाहिँदैन। तर त्यो काम गर्दै गर्दै अहिले बाल्य अवस्थादेखि अहिले वृद्ध अवस्था पनि भयो हजुर।
हिजो आजका दिनहरूमा यही काम गरेर दिन बिताइरहनु भएको छ, बिताइरहनु भएको छ।
यही काम गरेर बितिराखेको छ हजुर। अहिले 70 वर्षको भएँ।
हजुर, यो पेसा भनौँ अथवा यो पेसै हो, यसबाट धन आर्जन गरेपछि पेसै हो।
हजुर हजुर
यसमा प्रवेश गर्दा कति वर्षको उमेरमा प्रवेश गर्नुभयो? कति वर्षदेखि अथवा पढाइ यसको सुरु गर्नुभयो अथवा यसमा प्रवेश कति वर्षदेखि गर्नुभयो?
हजुर, पहिला त मैले कखै नपढिकन रुद्री पढेको हुँ हजुर।
हजुर
5 वर्षदेखि 24 वर्षसम्म चाहिँ मैले वेद पाठ गरेँ, वेद आउँदो पारेँ, चण्डी आउँदो पारेँ, रुद्री आउँदो पारेँ र अनि त्यहाँबाट म ज्योतिषतर्फ गएँ।
हजुर
ज्योतिषतर्फ गएर मैले सेवा सङ्घ, यो सरकारी सेवा सङ्घ अध्यक्ष, ज्योतिष सेवा सङ्घको अध्यक्षमा बसेर मैले ज्योतिष अध्ययन गरेँ। ज्योतिष अध्ययन गर्दाखेरिमा मेरो 25 वर्षको उमेर भएको थियो।
हजुर।
अनि अहिले त्यो 25 वर्षको उमेरदेखि लिएर अहिलेको वृद्ध अवस्थासम्म मैले त्यही नै पेसा गरेर बसिरहेको छु हजुर। त्यहाँबाट चाहिँ अलिअलि खेतीको पेसा पनि छ।
तपाईँको जन्मस्थान?
जन्मस्थान चाहिँ मेरो सोलुखुम्बु जिल्ला, लिखुपिके गाउँपालिका, वडा नम्बर 2, पोखरी, गोली पोखरी, सोलुखुम्बुमा अवस्थित भएको हो।
हजुर, सोलुखुम्बुमा। अहिले तपाईँ यहाँ गोठाटारमा हुनुहुन्छ। यहाँ कहिले चाहिँ आउनुभयो? कति वर्ष भयो यहाँ आएर बस्नु थाल्नु?
यहाँ आएको म पहिला चाहिँ जन्मेको, हुर्केको, बढेको त्यहीँ नै हो।
हजुर
गोली पोखरी, लिखुपिके गाउँपालिका, वडा नम्बर 2 मा म जन्मिएको ठाउँ त्यहीँ हो। अनि त्यहाँबाट बढ्दै बढ्दै गएँ। अनि यहाँ चाहिँ छोराहरू आएर बसेका हुन्। मैले चाहिँ यो घर बनाएको ओरेको मेरो होइन, तर छोराहरू दुई भाइले यहाँ घर बनाएका हुन्।
हजुर।
अनि म चाहिँ यहाँ आएको चाहिँ माघदेखि हो हजुर।
ए, भर्खर यहाँ आउनुभएको, बसोबास उतै छ खास गरेर, गाउँघरतिरै छ।
भर्खरै आएको, बसोबास उतै छ मेरो, गाउँघरतिरै छ।
तपाईँले आफ्नो यो पेसालाई सुरु गर्दाखेरि भनौँ न, यो अलिकति पैसा आर्जन हुन्छ भन्ने हिसाबले सुरु गर्नुभयो अथवा होइन मैले यो खालको ज्ञान प्राप्त गर्नुपर्छ भनेर गर्नुभयो, अथवा के सोच मनमा आएर यस्तो खालको तपाईँले अथवा एउटा ज्योतिषीय अथवा पण्डितीय एउटा विधालाई तपाईँले अपनाउनु भयो?
हजुर हजुर हजुर, त्यो पहिला जजमान मेरा अलि निकै थिए। जजमानहरूले भन्नुभयो, तपाईँ त ब्राह्मणको छोरो हो, हामीले ज्योतिष नपाएर हामीलाई अति आवश्यक पर्यो। हजुरले ज्योतिष पढ्दैदेखि ज्योतिष पनि, पण्डित पनि, पुरोहित पनि हजुरले नै सम्हाली बक्सिन्थ्यो, हामीले पनि अन्त खोज्नु पर्दैन थियो।
हो,
अन्त दुःख भयो हामीहरूलाई, ज्योतिष खोज्न जानु पर्यो, फेरि पुरोहितलाई पनि सम्झना गर्नु पर्यो। अनि पुरोहित नै ज्योतिषी भइदिएदेखि हाम्रो सबै काम हजुरबाटै नै चल्थ्यो होला भन्ने कुरो जो एकै ठाउँमा जम्मा हुन्थ्यो होला।
सबै कुरा एकै ठाउँमा चाहनुभयो उहाँहरूले।
अनि हामीले अरू मान्छे खोज्नु पर्दैन थियो होला। ज्योतिष भइदिएदेखि, पण्डित भइदिएदेखि हाम्रो पनि कामको समस्या समाधान हुन्थ्यो होला भन्ने कुरा जुन जजमानहरूको आग्रह भएको हुँदाखेरिमा मैले थुप्रो लाभ हुन्छ भनेर पनि मैले होइन हजुर, मैले त्यहाँबाट पैसा आर्जन गरौँला भनेर पनि होइन, जजमानहरूको मेरो दुःखको समाधान हुन्छ कि भनेर मैले ज्योतिष पढेँ।
आग्रहमा
तर त्यसमा फाइदा पनि हुँदो रहेछ, निर्वाह पनि गर्यो।
फाइदा पनि भयो, निर्वाह पनि चल्यो, राम्रो राम्रो भयो।
अनि अहिले मैले जति पढेका ज्योतिषमा अब अहिले वारिपारी त्यहाँउँदो प्रसिद्ध चाहिँ मैलाई नै सम्झिन्छन् हजुर।
हजुर।
नराम्रो काम देखेर हो, नराम्रो काम देखेर हो। अहिले उहाँहरूले चाहिँ मलाई प्रसिद्ध भनेर राख्नुभएको छ काम।
तपाईँले यो पढाइ सुरु गर्दा कसरी भनौँ, त्यो बेलाको पढाइ त अलिकति तपाईँहरूको पढ्ने बेलाको पढाइ त्यति पढ्ने स्कुलहरू थिएन, केही थिएन, कस्तो थियो अवस्था त्यो बेला पढ्ने?
हजुर, थिएन हजुर। अवस्था के थियो भने बक्सिला भने हामीले त दिनभरि ढोड मकैका ढोड जम्मा पार्नु पर्थ्यो हजुर।
हजुर।
दिनभरि अब वस्तु पनि हेर्नुपर्ने, वस्तु हेर्ने मान्छे पनि कोही थिएनन्। ढोड झिक्रा, बाँसका झिक्राहरू जम्मा पारेर हामी गोठका छेउमा थुपार्थ्यौँ। अनि त्यहाँबाट त्यो एकजनाले चाहिँ त्यो ढोडेका झिक्रा बालिदिने, अनि हामीले चाहिँ पढ्ने, हामी पढ्ने गर्थ्यौँ।
हजुर।
त्यसरी पढेको त्यो तितेपातीको झोल मसी बनाएर अनि निगालाको कलमले, अनि बाँसका पटासमा कापी पनि थिएन हजुर त्यतिखेर, बडो दुःखको समय। अनि बाँसका पटासमा अनि लेखेर त्यो हिसाब गरेर अनि त्यहाँबाट लगन निकालेर अनि त्यहाँ चिना लाउने सुरु भयो हजुर।
कसले पढाउँथ्यो?
पढ्न चाहिँ मैले ज्योतिष गुरुकुलमै गएर पढेको हुँ,
गुरुकुल भन्नाले यही नेपालमै अथवा नेपालमै थियो गुरुकुल?
नेपालमै हजुर, नेपालमै गुरुकुलमै गएर पढेको हुँ। यहाँ महर्षि वेदविज्ञ विद्यापीठ शान्त भवन ललितपुरमा थियो।
ए हजुर हजुर।
यहाँ शान्त भवन यहाँ ललितपुरमा वेदविज्ञ विद्यापीठ खुलेको थियो, म त्यहाँ आएर पढेको हजुर।
तपाईँ ज्योतिष त यहाँ आएर पढ्नुभयो, तर त्योभन्दा पहिलाका जुन भन्नुभयो नि कर्मकाण्डहरू यिनीहरू मैले पढेँ भनेर भन्नुभयो, संस्कृत विद्याको पनि तपाईँले उ गर्नुभयो,
हजुर संस्कृत विद्यालय त्यस बेला खुलेको थिएन हजुर।
कसरी पढ्नुभयो त्यो?
मैले चाहिँ अब पण्डित हुन्थे, पण्डित थिए, हाम्रा नाता परेका पण्डित थिए। उहाँले चाहिँ 3 वर्ष घरमा बसेर हामीले घरमै ल्याएर राखेर उहाँको सेवा गरी सत्कार गरी उहाँलाई राम्रो खुसी पारी अनि त्यहाँबाट चाहिँ उहाँबाट विद्या आर्जन गरेको
त्यतिखेर पढ्नु पर्दाखेरि जस्तै अब संस्कृत पढ्नु पर्दा अथवा केही पनि चिज पढ्नु पर्दाखेरि केबाट सुरु गरिन्थ्यो?
हजुर।
जस्तो अहिले त पाठ्यक्रमहरू छन् स्कुलमा, त्यो बेला चाहिँ के को माध्यमबाट सुरु गरिन्थ्यो अथवा संस्कृतको त्यो क का के के गरेर गरिन्थ्यो अथवा कुनै एउटा भनौँ न शास्त्र भनिन्छ पहिला पहिला त चण्डीहरू गीताहरूबाट पनि सुरु गरिन्छ भनेर भनिन्थ्यो, कसरी सुरु गर्नुभयो त्यो?
पाठ्यक्रम हजुर गरिन्थ्यो हजुर। मैले चाहिँ के गरेँ भनेपछि भने बालबोध व्याकरण, बालबोध भनेको त्यो बच्चाले स्कुलमा पढ्ने बालबोध व्याकरणको किताब ल्याएँ, त्यसैबाट अध्ययन गर्दै गर्दै गएँ।
हजुर।
अनि त्यहाँबाट मैले चाहिँ वेदको यसरी सारस्वरसँगले हरि ओम गणनान्ता गणपति हवामहे प्रियणान्त, यो यही भाषाले यही मन्त्रहरूले अनि यसरी हात हल्लाएर सार स्वरसँग दीर्घ स्वरसँग मैले पढ्दै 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 लग्यौँ।
मन्त्रहरू।
अनि पढाउने चाहिँ गुरु त्यहीँ घरमै हुनुहुन्थ्यो, गुरुकुलमा गएर होइन। पछि चाहिँ मैले गुरुकुलमा आएँ, यहाँ महर्षि वेदविज्ञ शान्ति भवनमा त्यहाँ गुरुकुलमा पनि आएर पढेको मैले। अनि त्यहाँ पनि अध्ययन गरेँ। म काशी जाँदाखेरिमा विश्वविद्यालयमा पनि त्यहाँ गएर पनि अध्ययन गरेँ काशीमा। अनि त्यहाँबाट पनि पाठ इन्डिया गएको।
इन्डिया पनि जानुभयो भनेपछि तपाईँले भनौँ न एउटा पढाइलाई लैजानुभयो, तर सर्टिफिकेटहरू तपाईँले प्राप्त गर्नुभयो अथवा खालि पढाइलाई मात्रै अगाडि बढाउनु भयो, के गर्नु?
त्यतिखेर सर्टिफिकेट लिनलाई हजुर उहाँ काशीमा गयो, बनारसमा गएका हौँ हामी। अनि आमाको एउटा अस्तु पनि थियो, आमा बित्नुभयो, आमा बितेर अस्तु लिएर गएका थियौँ हामी। उहाँ गइसकेपछि अब सर्टिफिकेट लिउँ, अब एउटा पास शास्त्रीय संस्कृति विद्यालयपट्टिको अनि सर्टिफिकेट लिउँ भनेर हाम्रो भाइ घनहरी भन्ने र मैले गयौँ माथि।
के को सर्टिफिकेट? शास्त्रीय अथवा शास्त्रीय?
माथि गएर गुरुसँग अनुरोध गऱ्यौँ, गुरु हामीले एउटा सर्टिफिकेट दिइबक्सनु पऱ्यो, एउटा पढेको पासको एउटा सर्टिफिकेट दिनु पऱ्यो भनेर भन्दाखेरिमा हामीले विद्याको आर्जन गरेको हामीले नहेरिकन तपाईँको कति छ विद्या, नभएको नमिलेकोमा हामीले पढाउनु पऱ्यो, नभए त्यो पढेको मात्रै सर्टिफिकेट पाउनुहुन्छ, नभए सर्टिफिकेट मिल्दैन, त्यसरी दिन मिल्दैन।
त्यसै दिनु मिल्दैन,
हामीले अध्ययन गर्नु पऱ्यो। कसले दिएको भन्दा चाहिँ महर्षि वेद विज्ञ यहाँ बडा गुरुजीले दिएको भनिन्छ, हामीलाई नराम्रो हुन्छ।
पछि नाम बिग्रिन्छ।
त्यसमा तपाईँको पढेको विद्या पनि हामी जाँचबुझ गरेर लिन्छौँ, नजानेको कुरो हामी सिकाइदिनु पनि दिन्छौँ। तपाईँ यहाँ बसेर लिनुहुन्छ भनेदेखि पुरा भइसकेपछि हामी दिन्छौँ सर्टिफिकेट, नभएदेखि सर्टिफिकेट दिन मिल्दैन भनेर उहाँ गुरुले भन्नुभयो। अनि हामी त अलिकति त्यतिखेर खर्च पनि कमी थियो हजुर। कति लाग्छ त गुरु खर्च भनेर सोद्धाखेरिमा महिनाको 800 रुपियाँ, 8000 रुपियाँ लाग्छ भन्नुभयो।
8 रुपियाँ, ए 8000 जम्मा लिनु
8000 भारू 8000 रुपियाँ लाग्छ भन्नुभयो। हामी त्यतिखेर पैसा थिएन, अनि केही पैसा कमाउने पेसा गर्नु पऱ्यो। हामीले त्यतिखेर त्यो आर्जन गर्ने मिलेन, हामीले सर्टिफिकेट चाहिँ पाएको होइन, सकिएन हजुर।
ल्याउन सकिएन।
हामीले पढ्न चाहिँ पढेको हो, तर सर्टिफिकेट चाहिँ छैन
हजुर। तपाईँ पढाइ सिद्धियाएर आफ्नो पेसालाई अगाडि बढाउने बेलामा भन्दा तपाईँले पढाइ सिद्ध्याइसक्दाखेरि कति वर्षको हुनुभएको थियो तपाईँ?
हजुर। म त्यो वेद पढेर, रुद्री पढेर, चण्डी पढेर, त्यो सबै आउँदो गरेर ज्योतिष पास गरेर मैले गाउँमा चिना बनाएर हिँड्दाखेरिमा म 27 वर्षको थिएँ।
27 वर्षको उमेरभरिमा तपाईँले सबै पढाइहरू पुरा गरेर अब त्यसलाई चाहिँ व्यवहारमा उतार्न थाल्नुभयो।
मैले पढाइ पुरा गरेर व्यवहारमा उतार्न थालेँ मैले हजुर। 27 वर्षको उमेर थियो, 5 वर्षदेखि पढेको।
कस्तो हुन्थ्यो त्यसबाट आर्जन? केही राम्रै हुन्थ्यो अथवा कस्तो थियो?
पहिला त हजुर त्यो विद्या आर्जन गर्नु त त्यति सजिलो त भएन हजुर।
त्यो पछिको जब तपाईँले भन्न त्यो पुरै त्यहीँ गर्न थाल्नुभयो अनि त्यो भनौँ न चिनाहरू हेर्न थाल्नुभयो, बनाउन थाल्नुभयो, त्यसबाट आर्जन कस्तो हुन्थ्यो?
हजुर त्यसमा चिनायो हजुर, त्यसबाट त राम्रो भयो।
के राम्रो आर्जन भयो?
त्यसबाट पछि हामीलाई त एकदम इच्छा पुरा भयो, राम्रो भयो। फेरि उहाँहरूले पनि जजमानहरूले पनि भन्नुभयो के ल हाम्रै पुरेत जजमान, हाम्रो एउटै घरका मान्छे हौँ हामी, हजुरले नै विद्या आर्जन गर्नुभयो, हामीलाई नै ज्योतिषले खाँचो भएन, पण्डितले खाँचो भएन, पुरोहित पनि तपाईँ नै, ज्योतिष पनि तपाईँ नै भने उहाँहरूले पनि मलाई धेरै राम्रो मान्नुभयो। मैले पनि निकै फाइदा हुने रहेछ भन्ने कुरा मलाई अनुभव भयो।
हजुर। तपाईँ आफ्नो विद्यार्थी जीवनमा छँदाखेरि भनिन्छ नि, अब साथी साथीहरू कुरा गर्छन्, फलाना त यस्तो छ, फलाना त यस्तो छ भनेर भन्छन् नि होइन साथी साथीहरूमा।
हजुर भन्छन् हजुर भन्छन्।
तपाईँलाई चाहिँ कस्तो खालको मान्छे हो यो भनेर भन्थे अरूले?
मलाई चाहिँ विज्ञ नै हो, यो विज्ञ नै हो।
जाति छ, मिलनसार छ।
उसले भनेको कुरो अहिले मैले मात्रै यहाँ हजुरप्रति भनेको होइन कि, तर उहाँहरूले पनि उसले भनेको कुरो खेर गएन, उसले जस्तो भनेको कुरो अहिले तथ्याङ्क हाम्रो व्यवहारमा आइरहेको छ, उसले भनेको कुरो ठिक छ भन्ने कुरो उहाँहरूले पनि मलाई भन्दै हुनुहुन्थ्यो।
यो ज्योतिषी भनेर भनिन्छ नि, ज्योतिषी विद्या भनेर भनिन्छ।
हजुर
यो विद्या भन्दाखेरि कसैको चिना हेर्दा अथवा कसैको हात हेर्दा अथवा कस्तो तरिका होइन, त्यसलाई कसरी चाहिँ तपाईँहरूले त्यसलाई आफ्नो भविष्य अथवा उसको भूत अथवा उसले गर्नुपर्ने अगाडिको क्रियाकलापहरू कुन हिसाबले कुन आधारले भन्नुहुन्छ?
हजुर हो हजुर हजुर। त्यो भन्दाखेरिमा हामी के भन्छौँ भनेको भने पहिला जन्मिँदैखेरिमा उसको लग्नको कुण्डली हेरिन्थ्यो, चिना मिलेको नमिलेको।
हजुर। हजुर।
अब त्यो जुन जन्मिएको इष्टकालमा घडीपल्ला राखेर हामी लगन निकाल्थ्यौँ, हजुर। उसको लगन कुन चाहिँ भेट्यो, कुन लगन भेट्यो भनेर त्यो लगन निकालेर अनि यस्तो कापीमा लगन निकालेर ग्रह राख्थेँ। ग्रह राखेर अनि फेरि ग्रहबाट म फल बताइदिन्थेँ। बाल्य अवस्थामा यस्तो, यौवन अवस्थामा यस्तो, वृद्ध अवस्थामा यस्तो, यस्तो हुँदै जाँदाखेरिमा यो ग्रहको पालामा यति फल हुने, यो ग्रहको पालामा यति दुःख हुने, यो ग्रहको पालामा धन कमाउने, यो ग्रहको पालामा छोरो जन्मिने, बाहिर देश पढ्ने, यो ग्रहको पालामा घर बनाउने, त्यस्तो त्यस्तो त्यो ग्रहकै माध्यमबाट म त्यस्तो फल बताउँथेँ हजुर।
यो ग्रहले यस्तो गर्छ र यो ग्रहले यस्तो गर्छ भन्ने कुराहरू कुन शास्त्रमा लेखिएको छ प्रमाणसहित?
हजुर ज्योतिषको किताबमै लेखेको छ हजुर।
ज्योतिषको किताबमा लेखेको हुन्छ।
लेखेको
जस्तै हाम्रा जति पनि ग्रह छन् तिनी ग्रहका अलग अलग
अलग अलग
प्रतिक्रिया हुन्छन्, इफेक्ट हुन्छन्, असर हुन्छन् होइन।
हो हुन्छ हुन्छन्
अब त्यो असरहरू चाहिँ सम्पूर्ण चाहिँ त्यो एउटा एक ठाउँमा प्रमाणित रूपमा लेखिएको छ, त्यसको आधारमा तपाईँहरूले बताउनुहुन्छ होइन।
लेखिएको छ बताउने हजुर हो।
किन भन्दा यो बेलामा जन्म भएको मान्छेको यसै यसरी अहिलेको ग्रहको स्थिति यस्तो छ, त्यसले गर्दा यसले अब अगाडि यस्तो गर्छ भनेर बताउनु।
यस्तो हुन्छ, यस्तो छ, यस्तो हुन्छ भन्ने भूत भविष्य वर्तमान कालमा यस्तो यस्तो हुन्छ, वर्तमान कालमा के भएको थियो, भूतकालमा के हुन्छ, त भविष्यकालमा पनि यो ग्रहको पालामा यस्तो हुन्छ।
हजुर हजुर।
धनजन विद्या दुवै जाला, सबै वस्तु राम्रा विवाह पुत्र होला, सबैको पियारो भई सुन चाँदी, ज्योति भद्रिका गर्छ ल उत्सवादी। अब त्यो ग्रह मिल्यो र त्यो ग्रह आयो भने त्यस्तो त्यस्तो हुन्छ, छोरो जन्मिने, सुन किन्ने, जग्गा किन्ने, घर बनाउने, त्यसबाट उत्सवी काम गर्ने, गरेको काम सफल गर्ने चाहिँ त्यो ग्रहको पालामा हुन्थ्यो। दिनो नरो भवति बुद्धिविहीन चिन्ता, सर्वाङ्ग रोगी भव दुखी सुदुखिता च, चिन्ता ज्वरस्थ बहु कष्ट दरिद्रयुक्त स्यादेवता शनि दशा गमने भवन्ति। शनि दशाको पालामा के हुन्थ्यो? मुद्दा मामिला लाग्ने, दण्ड सजाय तिर्नुपर्ने, जेलमा गएर बस्नुपर्ने, शत्रु बढ्ने, आफूलाई दुःख बढ्ने, त्यो ग्रह भएको हामी त्यही माध्यमबाट हामी फल बताउँदै बताउँदै भविष्यसम्मको।
ग्रहले त्यो खालको फल त दिन्छ, तर यदि कसैलाई त्यस्तो किसिमको नराम्रो असर परिराखेको छ, ग्रहको असर परिराखेको छ भने त्यसलाई निर्मूल गर्ने अथवा कम गर्ने, त्यसको असर कम गर्ने उपायहरू पनि छन् अथवा छैनन्?
हजुर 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 छन् नि हजुर, सफल हुन्छ हजुर।
गर्दाखेरि त्यो सफल हुन्छ। तपाईँले अहिलेसम्म गरेका भविष्यवाणीहरू
हजुर
र ज्योतिषी हेराउँदाखेरि भनेका ती कुराहरू कति प्रतिशत पुग्या जस्तो लाग्छ?
हजुर मैले गरेकोमा चाहिँ अलिअलि मात्रै हो, नभई सबै नै प्रतिशत पुगे जस्तो लाग्छ मलाई।
प्रष्ट रूपमा कतै कतै पुग्छ।
मैले हेरेको, मैले गरेको कामलाई त मैले त पुग्यो नै भन्छु होइन, मलाई त राम्रै होला भन्ने लाग्छ। तर हेराउने मान्छे र उहाँहरू आफै नै भन्नुहुन्छ तपाईँले गरेको काम र तपाईँले भनेको कुरालाई चाहिँ फिल भएन।
उहाँहरूले आफै भन्नुहुन्छ प्रतिक्रिया।
जस्तो बालक अवस्थामा भनेको कुरो अहिले हामी यौवन अवस्था यस्तो भयौँ, तर त्यो भनेको कुरो पुग्यो भनेर उहाँहरूकोबाट मलाई त्यस्तो प्रशंसा आइरहेको छ।
तपाईँले यो बाटो रोज्नुभयो, एउटा ज्योतिषीय बाटो, पण्डितीय बाटो, कर्मकाण्डीय बाटो रोज्नुभयो र यो सबैको मूल आधार यसलाई चाहिँ भनौँ न, यी ग्रहहरू अनेक छन् यहाँ, यो ब्रह्माण्ड छ, दुनियाँ छ होइन, यो सबैको मूल एउटा आधार यसलाई परिचालन गर्ने को हो जस्तो लाग्छ?
हजुर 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 छ हजुर। हजुर यसमा के रहेछ भनेको छ भने धर्मशास्त्र, न्यायशास्त्र, ज्योतिषशास्त्र, वैज्ञानिक शास्त्र, यो शब्द पाँचवटा शास्त्र बनिएर एउटा मूल भएको रहेछ हजुर। अब त्यसैका माध्यमबाट यो पृथ्वी चर अचर सबै त्यहीँबाट नै घुमेको रहेछ। सोही राशिको चक्रमा ग्रह लगन तिथि र बारको करण तारा फेरि मुहुर्त आदि उसका आठौँ प्रहर घुम्दछन्। सोही कारणले नक्षत्र हेर्ने कार्य विषयका जति लेख्छु यो सब बुझ्न कण्ठ गर्नु होला सजिलो अति। त्यही ज्योतिषको किताबमा लेखेको छ हजुर। अनि हामीले चाहिँ त्यो हेर्दाखेरिमा अब कुन चाहिँ ग्रहको पालो आयो, कुन चाहिँ ग्रह घुमिराखेको छ अहिले, अनि कुन चाहिँ ग्रहको पालामा के फल दिने भनेर हामी त्यही माध्यमबाट चाहिँ फल बताउँदै।
त्यसरी बताउनुहुन्छ।
हजुर
ठिक छ, तपाईँले ज्योतिषी एउटा यो विद्यालय अवलम्बन गर्नुभयो र आजसम्म यहाँ आइपुग्नुभयो।
हजुर हजुर
तपाईँले आफ्नो दाम्पत्य जीवन सुरु चाहिँ कति वर्षको उमेरमा गर्नुभयो?
हजुर मेरो पहिला म 6 साल 2006 साल जेठ 4 गते शुक्रबारको दिन चन्ने पूर्णिमाको दिन मेरो जन्म भएछ,
त्यसपछि विवाह कहिले गर्नुभयो?
जन्मिएको त्यो रहेछ। अनि मेरो विवाह भएको चाहिँ 14 सालमा हजुर,
14 सालमा विवाह गर्नुभयो।
14 सालमा विवाह भएको। ऊ बाहुनी,
हजुर, 14 साल भनेपछि तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
म गर्भको हालेर मात्रै नभए 7 वर्षको
7 वर्षको तपाईँको उमेर थियो त्यो बेलामा विवाह गर्नुभयो भनेपछि तपाईँको इच्छाले होइन, बुबा आमाको इच्छाले विवाह भयो।
थिएँ। मेरो थियो त्यो बुबा आमाको इच्छाले हो।
किन त्यस्तो हुन्थ्यो त्यो बेलामा?
त्यो बेलामा हजुर बुबा अलिकति वृद्ध अवस्था भएपछि हामी जन्मिएछौँ।
हो।
बुबाको घर व्यवहार दुईवटा रहेछ। पहिलो घर व्यवहारमा बा बित्नु भएछ, अनि गर्दै गर्दै लगिसकेपछि अनि पछि पनि अर्को घर व्यवहार जोड्न उहाँलाई इच्छा भएछ। अनि घर व्यवहार जोड्दै लाँदाखेरिमा बुबाको अवस्था अलिकति वृद्ध अवस्था भएछ। अनि त्यो वृद्ध अवस्था भएको हुँदाखेरिमा बा 42 वर्षको हुँदाखेरि म जन्मिएछु। छोरो त जन्मियो, अब म बुढो भइहालेँ, अब आर्जन खान नपाउने भयो भन्ने बालाई त्यो चिन्ता परिरहेको छ। अनि गर्दै गर्दै लाँदाखेरिमा अनि हामी 4 भाइ जन्म्यौँ, छोरा 4 भाइ भयौँ। 4 भाइ जन्मिसकेपछि खुरो खुरो 4 भाइ छोरा जन्मिसकेपछि अनि बा अलिकति वृद्ध अवस्था हुनुभयो, बा थला पर्नुभयो। हामीले अनि आर्जन गर्दै बुबालाई सेवा अथवा सत्कार, बुबालाई पालन तालन हामीले गर्दै गर्दै लग्यौँ। अनि त्यहाँबाट अनि पछि म 25-26 वर्षको हुँदाखेरिमा बुबा बित्नुभयो। अनि त्यहाँबाट चाहिँ आफ्नै व्यवहारबाट गर्दै गर्दै 4 भाइ, 4 भाइमा 3 भाइ चाहिँ छौँ अहिले, एक भाइ चाहिँ बित्यो, साइलो भाइ चाहिँ बित्यो।
तपाईँहरू 4 भाइ। अब तपाईँले 7 वर्षको उमेरमा विवाह गर्दाखेरि तपाईँको श्रीमती कति वर्षको हुनुहुन्थ्यो?
हजुर 1 वर्षको जेठ कान्छी हो। म 6 सालको, ऊ 7 सालको, ऊ 7 साल साउनको, म 6 साल जेठको।
भनेपछि उहाँ 6 वर्षको हुनुहुन्थ्यो।
हजुर हो,
भनेपछि यो त एउटा अचम्मकै कुरा हो। अहिले हामीले सुन्दाखेरि एउटा 7 वर्ष र 6 वर्षको केटा र केटीको विवाह गर्नु भनेको अब यो भनौँ न एउटा बेलसँग विवाह गरिदिए जस्तै त हो होइन?
अच्छा हजुर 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 गर्दै जस्तो भयो हो हो, थाहा नभएको।
किन भन्दा न उसलाई थाहा हुन्छ न उसलाई थाहा हुन्छ। ल
अनि विवाह गर्ने कुरो काटियो अहिले हजुरको होइन।
ठिक छ, ठिक छ।
बिहा गर्ने भनेर मलाई टिका सिका लगाएर नयाँ कपडा फेराएर अब बिहा गर्न जाने भनेर बेहुलीको घरमा खेद्दाखेरि म रोएछु हजुर। मलाई रोएपछि म कहाँ लान आँटेँ, के गर्न आँटेँ भनेर म रोएपछि अनि मेरो ठुल दिदीले मलाई बोकेर हिँड्नु भएछ। बोकेर हिँडिसकेपछि अब एक कोस जस्तो बाटो बोकेर आइसकेपछि अनि दिदी फर्किने विचार गर्नुभएछ। दिदी फर्किने विचार गरिसकेपछि म दिदीको फरिया समातेर रोको रोइ गरेपछि ल भाइले मानेन, अब म उहीँ जान्छु भनेर दिदीले बोकेको बोके बेहुली घरमा पुर्याउनु भयो।
अनि उता गएपछि विवाह भयो, रातिको विवाह हुन्थ्यो त्यतिखेर होइन?
विवाह सुरु भयो, रातिको विवाह हजुर। सप्ताह लगाएको रहेछ, सप्ताहको यज्ञमा अनि बिहा गरेको रातिको विवाह हजुर।
हजुर, तपाईँको त त्यो हालत भयो।
हजुर
आमाको कस्तो हालत थियो? तपाईँको श्रीमतीको के हालत थियो?
त्यतिखेर भोटो फुकाएर यज्ञमा राखेको होला। अनि बेहुली भनेर ल्याएँ छेउमा, बेहुली नै होला भने अब केही पनि त हाम्रो त केही पनि भएन, थाहै भएन
थाहै भएन के भइरहेछ, हामीले के गरिरहेछौँ भन्ने नै थाहा छैन, पूजा गरेको भन्ने मात्रै भयो है।
भने भएन भयो। हजुर त्यहाँ ल्याएँ राखेँ अनि पूजा गरेको होला भने फेरि सबले गोडा धुँदाखेरिमा पैसा यहाँ हजुर नोट नोट भएन, नोट चाहिँ आएनन् हजुर।
अब खुसी लाग्न थाल्यो नोट आएपछि चाहिँ। हजुर।
पैसा एक गोजीभरि हुँदाखेरि चाहिँ आहा खुसी चाहिँ लाग्यो, आहा पैसै आयो
खुसी चाहिँ लाग्यो अब। पैसा आउने भएपछि त यस्तै गरिरहनु पाए हुन्थ्यो जस्तो है।
पायो हो नि त भन्ने चाहिँ भयो हजुर। खुसियाली भयो, खुसियाली भयो हजुर।
खुसी भयो।
त्यो
अब केटाकेटी त हो होइन, पैसा भएपछि अब केही आउँछ किनेर भन्ने, मिठाई किन्न पाइन्छ, खान पाइन्छ होइन,
पैसा भन्ने चाहिँ भयो हजुर। अनि फेरि हजुर 1 रुपियाँ त्यतिखेरको 1 रुपियाँ झिकेपछि गोजीभरि मिठाई हुने, अनि मरङ मरङ खानलाई पैसा आए भन्ने चाहिँ त्यति हर्क चाहिँ भयो।
खान पाइयो। त्यतिखेर घरमै लिएर आउनुभयो विवाह गरेर।
घरमै ल्याएको
त्यसपछि अब 6 वर्षको उमेरमै उहाँ त सायद घरमा त बस्नु भएन, घर गर्न सकिने त त्यो उमेर हुँदैन।
हजुर। म
खास घर जम चाहिँ कति वर्षदेखि गर्नुभयो?
हजुर त्यो घरमा लिएर आउँदाखेरिमा पहिला त अब बिहामा त हिँडाउने कुरै भएन, त्यहाँबाट हामीले दुराइन फर्काउने, पछि पछि लाँदाखेरिमा पनि यहाँबाट भरिया लाएर बोकाएर नै उहाँ पुर्याएको, बोकाएर नै यहाँ ल्याएको।
हो हो।
5 चोटिसम्म हामीले भरिया लाएर म चाहिँ हिँड्थेँ, खुरुखुरु अलिअलि हिँड्थेँ, अनि उसलाई चाहिँ भरिया लाएरै बोकाएरै माइतमा पुर्याएको, उहाँबाट पनि बोकाएरै ल्याएर ठ्याक्क घरमा ल्याएको, अनि बिहा गरेको थिएँ भन्ने कुरो हो।
हजुर।
अनि 17-18 वर्षदेखि चाहिँ अहिले बिहा गरेको हो रहेछ भन्ने कुरो अझै सम्झना आयो।
घरमै बस्नुभयो उहाँ 6 वर्षदेखि नै?
घरमै बसेको, घरमै बसेको
घरमै बस्नुभयो। घरमै बस्दाखेरि तपाईँहरू दुईजनाको कस्तो हुन्थ्यो?
हजुर।
जस्तै अब अहिले त चिनजान हुन्छ, सबै हुन्छ, कुराकानी गरिन्छ, त केही फरक पर्दैन, तर तपाईँहरू दुईजना बिच कस्तो समझदारी थियो?
हजुर
अथवा ऊ मेरो यो हो भन्ने चिन्नुहुन्थ्यो, अथवा ऊ कहाँबाट आयो भने जस्तो हुन्थ्यो, अथवा के हो, के लाग्थ्यो तपाईँलाई?
10 वर्षसम्म हाम्रो बोलचाल नभएको,
को हो जस्तो लाग्थ्यो?
अनि साथी जस्तो लाग्थ्यो हजुर, को को साथी होला भन्ने लाग्थ्यो।
साथी को को आयो जस्तो?
10 वर्षसम्म हाम्रो बोलचाल नभएको, म भित्र आउँदा ऊ बाहिर, म बाहिर जाँदा ऊ भित्र, अनि त्यस्तै गरेर हाम्रो 10 वर्ष बित्यो।
हजुर।
10 वर्ष बितिसकेपछि नि पछि चाहिँ
16-17 वर्षको उमेर भएपछि
भएपछि चाहिँ अनि अहिले माया आयो आयो हजुर आयो।
अलिकति ज्ञान बुद्धि बल्ल आयो।
अनि यो ठुलो छोरो चाहिँ म 20 वर्षको हुँदाखेरिमा छोरो जन्मिएको
20 वर्षको उमेरमा यो अचम्मको विवाह एउटा अहिले सुन्दाखेरि, अहिलेका जुन पुस्ताले सुन्दाखेरि एउटा अचम्मै लाग्दैन त?
हजुर। हजुर अचम्मै हो।
अचम्मै लाग्छ।
फेरि त्यतिखेर हजुर फेरि कति टाढा बिहा गरेको भनेपछि भने अब म सोलुखुम्बु जिल्लाको मान्छे, अब यहाँ रामेसाब चरीकोटमा जफे भन्ने ठाउँमा बिहा गरेको हजुर।
6 कति हिँडेर आउनुभयो?
हिँड्दाखेरि 2 दिन त पुरा मर मर लाग्ने हजुर, 2 दिन हिँडेर आएको, बिचमा बास बसेर हजुर।
विवाह गर्न आउँदा 2 दिन हिँडेर आउनुभयो, बिचमा बास बसेर।
घरबाट हिँडेर बेताली बन्तरी भन्ने ठाउँमा आएर त्यहाँ बास बस्यो, अनि त्यहाँबाट चाहिँ उहाँ ससुराल पुगिन्थ्यो।
हजुर।
ससुरालमा हजुर गएको म ससुराल गएँ, अब कुरा गर्दाखेरिमा अलिकति त्यस्तो पनि हुने हजुर।
हजुर।
अनि सासूले बदम खान दिनुभयो कि हजुर, बदम खान दिनुभयो। अब म त त्यो बदम त देख्दै नदेखेको हजुर। अनि त्यो बदम खानु पऱ्यो भनेर मुखमा हालेको त माटै माटो आयो,
बोक्राइसँग।
बोक्रैसँग, यो त मिठो हुँदो रहेछ, म खान्न भनेर मैले त्यो बदमको थाल उता सार्थेँ नि, सार्थेँ। अनि फेरि अलि बारमा ससुरा आएर त्यहीँ माथि पिँढीका छेउमा बस्नुभयो र त्यही बदम यसरी ताछेर खानुभयो। ओहो यो त ताछेर खाने चिज पो रहेछ भनेर त्यो फेरि थाल तानेर त्यो फेरि बदम ताछेर खाँदाखेरि त त्यो बदमले पुगेन हजुर, मिठो पो भयो, अरू पो चाहिने भयो हजुर, त्यस्तो मिठो भयो।
त्यसरी पुगेर अरू पो चाहिने भयो अब।
अनि त्यतिसम्म थाहा थिएन हजुर त्यतिखेर, नजानेपछि त्यस्तै हो।
हजुर। नजानेपछि होइन। त्यही सानै उमेरमा पनि ससुराली जाँदाखेरि ससुरालीमा कस्तो खालको इज्जत हुन्थ्यो ज्वाइँ भनेपछि?
इज्जत त गर्थे, इज्जत त सानै भए पनि ज्वाइँ आउनुभयो अनि सबभन्दा पहिला ज्वाइँ भएर टेको चाहिँ मैले हो।
सानै भए पनि ज्वाइँ आउनुभयो यताउता होइन।
अनि त्यहाँ जाँदाखेरिमा मलाई अनुभव चाहिँ ससुरालीको चाहिँ अचम्मै माया थियो। उहाँले चाहिँ मलाई माया गर्नुहुन्थ्यो, दाल तरकारी घिउ दही दुध घिउ वरो फर ठ्याक्क दिने, अनि ठ्याक्क थियो। म चाहिँ त्यही तरकारीसँग भात खाने बानी भएको, त्यही मात्रै हाल्थेँ, अनि योसँग खानुसँग ज्वाइँ भनेर सासूले सिकाइदिनुहुन्थ्यो, अनि त्यहाँबाट खान्थेँ।
घरमा त सधैँ त्यस्तो हुँदैन होइन?
त्यस्तो हुँदैन हजुर, हो हजुर के हो के हो जस्तो लाग्यो हजुर।
ज्वाइँको मेजबान यो त के हो के हो जस्तो।
त्यहाँबाट म तरकारीसँग मात्रै भात खाने, तरकारी मात्रै हाल्थेँ, तरकारी मात्रै हाल्थेँ, अनि यो अरू पनि हालेर खानुहोस् ज्वाइँ साहेब भनेर उहाँ सासूले भनेपछि अनि त्यहाँबाट त्यो सबैसँग हालेर अनि त्यहाँबाट खाने, खाँदाखेरि जान्ने हजुर।
हजुर। अचम्म है।
अचम्मै भयो।
त्यति बेला तपाईँ विवाह गर्न आउँदाखेरि अब त्यतिखेर त बेसरी अब जन्ती लिएर जाने, बिचमा बस्ने, जन्ते खाने अनेक हुन्थ्यो नि त चालचलनहरू।
हजुर हुन्थ्यो।
तपाईँ कति कति जन्ती लिएर आउनु भएको थियो विवाह गर्नको लागि?
जन्ती अझै त्यति टाढा थियो, टाढा भयो।
टाढा भयो त्यसो भएर।
त्यो मैले वहाँबाट चाहिँ जन्ती चाहिँ 20-25जना आए।
20-25 जना।
अनि त्यो माडो भन्ने ठाउँमा आएर बेलुका बसेर अनि त्यो गाउँमा ल बिहा लाने हो, धोक्रेबारीमा जाने हो भनेर भनिसकेपछि 200 जति मान्छे भए।
पछि ए
पछि 200 जति मान्छे भए। ती 200 जना मान्छेलाई चाहिँ हामीले 60 जना जति चाहिँ पत्र पठायौँ। ल बेहुली घरमा पत्र लिएर जाऊ भनेर हामीले पठायौँ। उहाँ गइसकेपछि टिको लाएर पैसा दिनुभएको छ क्या उहाँ। अनि ससुराले टिको लाएर पैसा दिँदाखेरि अचम्म मानेछन्, पैसा पनि 20-20 रुपियाँ दिएको रहेछ।
ए ओहो, त्यो बेलामा
ओहो, त्यो बेलामा 20-20 रुपियाँ पैसा दिएको रहेछ। अचम्म मानेर कति खुसी भएछन् भने ती मान्छे, अह यस्तो रहेछ भनेर भने। अनि त्यहाँबाट बिहा ल्याउने बेलामा चाहिँ उहाँले 20-25 जना दमाई जन्ती सन्ती उहीँबाट ल्याएर बाजा गाजासहित अनिखेर।
बाजा गाजा सहित। समग्रमा तपाईँको दाम्पत्य जीवन चाहिँ अब अहिलेसम्म आइपुग्दाखेरि कस्तो भयो?
हजुर
बिचमा कहिलेकाहीँ तितो मिठो यताउता कस्तो त्यो पनि हुन्थ्यो अथवा कस्तो हो?
त्यति भएन हजुर, नराम्रो, त्यति राम्रो भयो।
भएन, राम्रै बित्दै आयो।
अनि त्यो सेवा सत्कारमा उसले पनि सेवै गरेको थियो, मैले पनि अब त्यति मनमुटाव हाम्रो भएन हजुर।
भएन, तपाईँले पनि दुःख बुझ्नुभयो, उहाँले पनि सेवा गर्नुभयो भनेपछि बराबर भयो,
बुझ्यो, बराबरी नै भयो। त्यति मनमुटाव त्यति भएन, त्यति नराम्रो भएन हजुर।
खासै भएन, राम्रै बित्यो। अहिले सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म सन्तुष्टि नै
परिवारहरू छोराहरू कता कता हुनुहुन्छ?
हजुर। दुई भाइ छोरा यहीँ छन्, यो ठुलो छोरो हो, त्यो पल्लो माइलो छोरो हो।
यहीँ जो हजुर।
अनि पहिला उनीहरू पनि आए, जागिर खाए। अनि यो छोरो चाहिँ पहिला जागिर खायो, त्यहाँबाट माइलो छोरो अलिक सानै थियो, त्यो पनि 9 वर्षमा आएको हो। 9 वर्षमा मैले यहाँ बनकारीमा पढाउन भनेर ल्याएको थिएँ। अनि ल त्यहाँ सिट छैन, अब बोइजमा लगेर भर्ना गरौँ भन्ने कुरोबाट बोइजमा लगेर भर्ना गरेँ। अनि बोइजमा लगेर भर्ना गरिसकेपछि पछि उमेर पुगेपछि 52 सालमा यसले पनि पुरा जागिर खायो। अनि पुलिसमा जागिर खाएर ऊ असैमा उसले पेन्सन पकाएर छोडिदियो, पाकिसक्यो।
ए पेन्सन पाकिसकेको।
पेन्सन पकाएर उनले माइलो छोराले त्यो घर बनायो। अनि ठुलो छोरो अनि ऊ चाहिँ डिएसपी भएर अहिले रिटायर भयो।
छोराहरू काठमाडौँमा हुनुहुन्छ, यस्तो यस्तो घर बनाएर बस्नु भएको छ। तपाईँलाई चाहिँ यहाँ बस्न राम्रो लाग्छ कि गाउँतिरै रमाइलो आनन्द लाग्छ?
म पहिल्यैदेखि नै बसेको हुँदाखेरि अलिकति फेरि क्या चटक्क गाउँ छोड्न चाहिँ नमिल्ने नै हजुर।
नमिल्ने।
फेरि अब उहाँहरूको आग्रह भइरहेको छ, तपाईँ आफू बसेको ठाउँ महत्त्व भइयो।
फेरि अब आफू अलिकति महत्त्वपूर्ण मान्छे पनि भइयो होइन अब।
फेरि अब उहाँ आफूले बालक अवस्थादेखि अब यहाँ त केही पनि ल्याएको छैन, त्यो त छोराको घर यसो मात्रै हो। अब अहिलेसम्म गरेको मेरो पौरख भए पनि अलिकति नराम्रो भए पनि राम्रो भए तापनि तर मैले जम्मा पारेको चाहिँ उहीँ नै छ।
हजुर,
अलिकति चटक्क छोडेर चाहिँ आउनलाई चाहिँ यहाँ त्यति खुसी चाहिँ भएको छैन हजुर।
त्यति खुसी छैन। हुन्छ, एउटा सानो व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि फेरि कुरा गर्छौँ है त हामी।
हजुर हवस् हवस्,
कुरा गर्दै थियौँ इन्द्र प्रसाद दाहाल बुबासँग। अब भने सानो व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामपछि फेरि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला आध्यात्मिक टेलिभिजन। दर्शक, विश्रामपछि स्वागत छ यहाँहरूलाई। आउनुहोस् फेरि बुवासँगको अन्तरङ्ग कुराकानीतिर लागौँ। स्वागत छ बुवालाई।
धन्यवाद, स्वागत।
बुवाले आफ्नो जन्मकालदेखि अहिलेसम्म आइपुग्दाखेरि, अहिलेको उमेरसम्म आइपुग्दाखेरि विभिन्न कामहरू गर्दै आउनुभयो, विभिन्न सङ्घर्षहरू गर्दै आउनुभयो। त्यो बिचमा तपाईँले यो जीवन चाहिँ के हैछ भन्ने सोच्नुहुन्छ? अहिलेको उमेरमा आएर यो जीवन के रहेछ भन्ने सोच्नुहुन्छ?
जीवन त अमूल्य रहेछ भन्ने सोचेँ मैले, अमूल्य नै रहेछ।
हजुर।
तर यो चोला अब आउँछ आउँदैन, यो चोला अमूल्य नै रहेछ भन्ने कुरो सोच भयो।
चोला आउँछ आउँदैन भन्ने कुरामा के कुरामा शङ्का छ?
हजुर चोला आउँछ आउँदैन भन्दाखेरिमा अब त्यो चाहिँ अब खोइ अहिलेसम्म गएका मान्छे आएका छैनन्, नभएको कारणबाट
आएका छन् भन्ने थाहा प्रमाण नभएको कारण, तर शास्त्रीय प्रमाणका हिसाबले भन्न सकिने आधार छ कि छैन?
शास्त्रीय प्रमाणको आधारबाट चाहिँ छ।
हजुर।
शास्त्रीय प्रमाणको आधारबाट के छ त भनिबस्दा भने जस्तो हामीले मकै छर्छौँ, मकैको बिउ राख्छौँ नि त, होइन हजुर?
हो,
मकैको बिउ त मासिएको छैन नि।
छैन।
अब हाम्रो पनि पिता पुर्खा माथि स्वर्गमा गएर बसेका छन्। यो पृथ्वी प्रलय भइसकेपछि अनि फेरि सृष्टि थापना हुन्छ, यहाँ सृष्टि थापना हुन्छ।
हो,
त्यस्तो सत्य त्रेता द्वापर युग कली, अहिले कलियुग छ, त्यहाँबाट सत्ययुगमा त यो पृथ्वी थापना हुन्छ। यो पृथ्वी डुबेर गएको त अहिले 29औँ वर्षचोटि भइसक्यो, त्यहाँबाट फेरि थापना भएको हो।
हजुर हजुर।
अनि ती मान्छेहरू त के गर्थे त भन्दाखेरि सत्ययुगले आएको छ, लु तपाईँहरू गएर सृष्टि गर्नुहोस् भनेर हामीले मकैको बिउ झिकेर मकै रोपे जस्तै गरेर ती फेरि स्वर्गमा भएका मान्छे यहाँ राज्य गर्न आउँछन्।
ठुलो धनीका कुलमा जन्मिने मान्छे राजै भएर जन्मिन्छ। अब सानो सानो आफ्नो कर्मअनुसारको फल लिएका मान्छेले यिनै जन्म लिएका हुन्छन्।
हजुर।
त्यो मान्छेको बिउ हराएको छैन, मान्छे फेरि आएर यहाँ जन्म लिन्छन् र यहाँबाट फेरि सृष्टि चल्छ भन्ने चाहिँ मेरो विश्वास छ। हजुर
स्वर्ग भनेर भनिन्छ, यो स्वर्गमा गएर बस्ने के हो? शरीर हो अथवा आत्मा हो अथवा अरू कुनै चिज हो, के गएर बस्छ स्वर्गमा?
स्वर्गमा हजुर यो हाम्रो चाहिँ के रहेछ भनेपछि पञ्चभौतिकबाट बनेको शरीर छ यो।
हजुर।
अब यसलाई चाहिँ खानै पर्ने, लाउनै पर्ने, लुगा पनि चाहिने, कपडा पनि चाहिने, यसलाई यो फोहोरमा मैला फाल्ने ठाउँ पनि चाहिने।
चाहिने। हो।
अब यो स्वर्गमा गएपछि एउटा आत्मा मात्रै जाने, स्वर्गमा एउटा आत्मा जाने हो, अनि उहाँ आफूले गरेको पाप पुण्य उहाँ भोग्ने हो। त्यहाँबाट यो सृष्टि थापना भएपछि त्यही आत्मा आउने हो, यहाँ मानिस बन्ने हो। हजुर यो पञ्चभौतिकबाट बनेको शरीर हो।
हजुर।
यो पञ्चभौतिकबाट बनेको शरीर चाहिँ यो चाहिँ लगेर माथि स्वर्गमा काम लगाइन्छ। यो
किन भन्दा यहीँको चिज बिजले बनेको कारणले गर्दा यहीँ छोडेर जानु पर्यो।
बनेको शरीर भएको यहीँ छोडेर जाने हो। अनि यो पञ्चभौतिक बनेको शरीर चाहिँ यो यहीँ मिल्काएर अनि यो हाम्रो आत्मा मात्रै माथि स्वर्गमा जाने हो। आत्मा गइसकेपछि अनि परमात्मासँग गएर मिल्ने हो, पछि परमात्मा नै यहाँ खटाइदिने हो। त्यो चाहिँ विश्वास छ, त्यही चक्र चलिरहने हो।
यही चक्र चलिरहने हो।
हजुर
अब भगवान भनेर भन्छन्, ईश्वर भनेर भन्छन्।
हजुर
तपाईँले भगवान अथवा ईश्वर अथवा यहाँ त हाम्रो हिन्दू धर्ममा त विभिन्न छन् होइन, राम कृष्ण भनौँ हजारौँ नाम छन्, शिव विष्णु के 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 होइन, त्रिदेव कति देव कति देवी होइन, अब भनौँ न 33 कोटी देवता अनेक भन्छन्।
छ, हो हजुर छन्, हजुर हजुर हजुर
अब साधारण दिमागले चाहिँ मान्छेले बुझ्न नसकिने खालको छ हाम्रो धर्म होइन।
छ, हजुर छ,
अब यसमा तपाईँले आफ्नो तरिकाले आफ्नो तर्फबाट बुझेको कुरा के छ?
हजुर
ईश्वर के हो, भगवान के हो र यो सबै हामीले सुनेका कुरा के हुन्?
हजुर। अब यो मैले चाहिँ जानेसम्मको हजुर आत्मा भन्ने ईश्वर भन्ने नै हाम्रो जीवन हो।
हजुर।
अब यहीँबाट भूर्लोक, भुवरलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, गोलोक, यो माथि टुप्पी भयो। अतल वितल सुतल र रसातल तलातल भनेको पाताल भनेको तल पाइतल भयो। अनि अहिले स्वर्ग भन्ने नै यही हो। यहाँभन्दा उँभो स्वर्ग छैन, स्वर्ग भन्ने नै यही हो। अब तिनै मानव मान्छे हुन्। अब कोही कस्ता भएर बसेका छन्, अब पशुपतिमा जाउँ कोही गिणीरुका भएर बसेका छन्, कोही अपाङ्ग भएर बसेका छन्, ती पनि मानवै हुन्। तिनलाई चाहिँ स्वर्ग होइन, यो नर्कै हो, नर्कै भयो।
नर्क भयो। हजुर।
अब कोही मान्छे चाहिँ अब बालिस्टामा पनि यतापट्टि तकिया राख्नुपर्ने, यतापट्टि तकिया राख्नुपर्ने, ए यसरी पङ्खा लगाइदिनु पर्ने, अर्काले पनि पङ्खा हम्किदिनु पर्ने, उसलाई खाना पनि लो जीव नारायण गरिबक्सियोस् भनेर अर्काले ल्याउनु पर्ने, चञ्चलले खुवाइदिनु पर्ने, ती पनि मानवै हुन् नि।
हम्किदिनु पर्यो।
ती त देउताकै अंश भए, भगवान् भन्ने नै तिनी हुन् भन्ने जस्तो लाग्छ मलाई।
भनेपछि
अवस्था
अवस्थाको एउटा नाम हो, जस्तै एउटा राम्रो अवस्था, नराम्रो अवस्था, त्योभन्दा नराम्रो अवस्था भने जस्तै स्वर्ग मर्त्य पाताल भनेको पनि एउटा अवस्थाको नाम हो।
हजुर अवस्थै हो, हो अवस्थाको नाम मात्रै हो,
जुन राम्रो एउटा जुन अवस्था छ, जुन मान्छेले सुख पाउँछ, त्यसमा कुनै किसिमको दुःख कष्टहरूको नाम नै हुँदैन, त्यो नै स्वर्ग हो होइन त?
त्यही स्वर्ग हो। हजुर हो हो त्यही हो, गति हो।
गति भनौँ न। हजुर।
जस्तो बिहानको प्रहर कस्तो राम्रो भयो, अहिले मध्यम भयो, त्यहाँबाट बेलुका तिनै घाम अस्ताउँछन्, रात पर्छ, यो त्यस्तै हो, परिवर्तन मात्रै हो, अथवा केही पनि होइन भिन्नता।
अब अहिले तपाईँ यो बेलामा आफ्ना सम्पूर्ण परिवारहरू जति पनि हुनुहुन्छ, छोराहरू छोरीहरू हुनुहुन्न, छोरीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, सबैजनाबाट हजुर चाहिँ खुसी हुनुहुन्छ
हजुर छोरी पनि छन्, खुसी छु हजुर। मलाई म अहिले त्यति बेखुसी छुइनँ, खुसी नै छ हजुर, खुसी नै छ।
र आफ्नो जीवनबाट पनि खुसी हुनुहुन्छ? खुसी नै हुनुहुन्छ। त्यति रोग पनि लागे जस्तो देखिँदैन शरीरमा?
छैन। अलिकति यो यहाँ चाहिँ अलिकति लडेर यो गेडी बिग्रियो, मैले यो गेडी चाहिँ फेर्नु पऱ्यो, अलिकति चिसामा हिँड्न नहुने, त्यति नै मात्रै हो, अरू केही छैन, रोग छैन, यो शरीरमा दुःख मात्रै हो।
हजुर। हजुर। रोग चाहिँ होइन, अलिकति शरीरमा त्यति मात्रै हो।
हजुर
त्यो बेलाका दिनहरू जुन तपाईँले आफ्नो पढ्ने अवस्था थियो भनौँ न, तपाईँको एउटा खाउँ खाउँ लाउँ लाउँ भन्ने खालको एउटा जुन अवस्था हुन्छ नि, त्यो बेला र अहिलेको यो समयमा कस्तो अन्तर पाउनुहुन्छ?
हजुर थियो थियो
कसरी यो परिवर्तनले कसरी चाहिँ एउटा गति लिएर अहिलेको समयसम्म आइपुग्यो, कस्तो लाग्छ?
हजुर। पहिला सृष्टि गर्दा त देउताले पनि दुःखै पाएका रहेछन्, उतापट्टि सम्झिन्थ्यौँ क्या हामी, अलिकति दुःख भएको घडीमा देउताले पनि त दुःख पाए नि। राम जस्ता वनवास जानु पऱ्यो, 14 वर्ष वनवास जाँदा पनि सुख भएन, र त्यो रावणहरूसँग त्यो राक्षससँग लड्नु पऱ्यो।
पऱ्यो, भएन, पऱ्यो।
अब राम जस्तालाई पनि दुःखै नै भयो, हामी त मानव हौँ भन्थ्यौँ, हामी उतापट्टि लगेर मन बिसाउँथ्यौँ, अनि त्यहाँबाट अलिकति खुसी नै हुन्थ्यो दुःख हुँदाखेरिमा पनि त्यतापट्टि लान्थ्यौँ।
त्यो बेलामा दुःख हुँदाखेरि
अब कृष्ण पनि अब देवकी वसुदेवका कोखबाट जन्मिनु भयो, झ्यालखानमै नै जन्मिनु भयो, उस्ता परमात्मा पनि त्यस्ता झ्यालखानमा जन्म लिनुभयो भने हामी त मानवै हौँ, हामीलाई त के दुःख के सुख भन्ने त्यो पनि सोच गरेर बसिन्थ्यो।
हो, समय हेर्दाखेरि त्यो बेलाको समय र अहिलेको समयमा कस्तो छ अन्तर?
हजुर, अहिले त धेरै अमूल्य छ नि हजुर।
हजुर,
पहिलेको सृष्टि गर्नुभन्दा अहिले त
सृष्टिभन्दा पनि तपाईँको आफ्नो जन्मेर जुन सुरु सुरुमा भोग्नुभयो नि, तपाईँको एउटा विद्यार्थी जीवन थियो, त्यो बेलाको गाउँले जीवन थियो, गाउँमा कसरी हिँडिन्थ्यो, कसरी बसिन्थ्यो होइन?
हजुर हो भोगियो। हजुर हो, हजुर हो, हो हजुर।
र अब अहिले आएर जुन अहिलेको परिस्थिति छ नि त, अहिलेको जुन परिस्थिति, त्यो र अहिलेको परिस्थितिमा कस्तो छ फरक, के फरक छ?
अहिले त धेरै खुसी हजुर। पहिला त हजुर अलिकति दुःखै थियो, लाउन पनि त्यति थिएन, जुत्ता पनि थिएनन्, अनि हिँड्नु पर्थ्यो, हिँड्दाखेरि अलिकति दुःखै थियो। अब अहिले त त्यति दुःख छैन, एकदम खुसियाली छ हजुर, सुविधा छ हजुर, सुविधा छ।
सुविधा छ। राम्रो कुरा के छ र नराम्रो कुरा के छ अहिले?
त्यही दुःख पाउनु चाहिँ नराम्रो नै कुरो हो। सबभन्दा मानिसले सन्तोषै लिनुपर्ने चाहिँ, सन्तोष लिँदाखेरि सबै राम्रो नै हुँदो रहेछ हजुर। असन्तोष भयो भने सबै
मान्छे त्यो बेलामा बढी सन्तुष्ट हुन्थे कि अहिले सन्तुष्ट छन्?
अहिले सन्तुष्ट नि।
अहिले सन्तुष्ट, तर रोग त अहिले बढेको छ नि।
अहिले रोग बढेको छ। रोग यहाँ अहिले जन्मेका मान्छेलाई, त्यो उपभोग गरेका मान्छेलाई मात्रै रोग छ, तर मसँग जन्मेका मान्छे त्यति रोगी छैनन् हजुर। कोदाको ढिँडो र गुन्द्रुक खान्थे, ए उनीहरू हष्टपुष्ट थिए, फेरि यो पेटे भुटो लाउँथे, अनि यहाँ कछाड लाउँथे, अनि तिघ्रा भिजाउँथे दिनभरि।
हजुर,
हजुर ती सन्तोषी अहिलेसम्म तिनीलाई रोग लागेन, आफ्नो दिन पुगेर गए। अहिलेका चाहिँ मान्छे लाउनु पनि छ, खानु पनि छ, अनि यो विभिन्न भएको हुँदा रोग पनि चाँडै भेट्यो त्यसलाई।
अब दबाई खाएर खाएरै जन्मेका हुन्छन् बच्चाहरू, र जन्मेपछि दबाई नै खानुपर्छ।
बच्चाहरू दबाई नै खानुपर्ने, दबाईको दबाई नै मर्नुपर्ने।
हजुर, दबाईको दबाई नै मर्नुपर्ने। यो भनेपछि अलिकति के त यो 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 अहिलेको बेला, अहिलेको अवस्था कसरी राम्रो भयो त?
त्यसो भएको हुँदाखेरिमा
राम्रो जस्तो लागेन तपाईँलाई?
अवस्था यसो नि त।
हजुर,
अब उनीहरूको लागि चाहिँ, अब त बच्चाको लागि, औषधि खाइराख्ने मान्छेको लागि, रोगीको लागि त अहिले पनि त्यो अवस्था राम्रो छैन, ठिक छैन, कष्टकरै भयो।
कष्टकरै हो।
तर अहिले हामीलाई चाहिँ पहिला दुःख पाएका आफूले सोच्दाखेरिमा चाहिँ पहिलेको दुःखको अवस्थामा त्यसरी दुःखमा पनि हामी बसेका थियौँ, त्यो दुःखको समय पनि हामीले त्यसरी कटायौँ।
तपाईँले आफूले सोच्दाखेरि चाहिँ अहिले ठिक छ। कटायो,
अहिले हेर्दाखेरि त हामीलाई स्वर्ग छ, स्वर्गै छ,
स्वर्ग छ। जहाँ 2 दिनमा जानुपर्ने हो त्यहाँ 10 मिनटमा पुगिन्छ, होइन?
पुगिन्छ, फेरि हिँड्नु नपर्ने हजुर।
हिँड्नु नपर्ने त्यो सुविधा चाहिँ भयो।
अनि त्यो सुविधा भयो।
हजुर,
अहिले त धेरै सुख छ हजुर हामीलाई चाहिँ। तर यहाँ बसेका मान्छे त्यो रोगीलाई त कष्टकरै छ, जहाँ पनि दुःखै छ।
रोगीलाई जहाँ पनि दुःखै छ, बिस्तारा सुनकै भए पनि के गर्नु, होइन?
के गर्नु अब सुनको सहरमा यसरी सुताएको थियो, युधिष्ठिर कहिले पनि सन्च भयो भन्दा हिँड्थे क्या हजुर। अनि तिनलाई त त्यस्तै हो, दुखीलाई त सुख छैन अहिले।
भनेपछि सबभन्दा ठुलो सुख अथवा सबभन्दा ठुलो सम्पत्ति भनेकै स्वास्थ्य रहेछ भन्ने कुरो यहाँबाट पत्ता लाग्यो, होइन?
स्वास्थ्य भन्ने कुरो भयो हजुर। स्वास्थ्य राम्रो हुनु नै सम्पत्ति त्यही रहेछ, अनि ऐश्वर्य त्यही रहेछ भन्ने कुरो भयो हजुर।
त्यही नै रहेछ। तपाईँको सम्पूर्ण जीवनमा सबभन्दा महत्त्वपूर्ण क्षण कुन क्षणलाई मान्नुहुन्छ? कस्तो कस्तो थियो त्यो बेला कि यो बेला मेरो लागि एकदमै महत्त्वपूर्ण थियो, जसले मेरो जीवनको काया नै पल्टी गरिदियो, अथवा मलाई यस्तो नराम्रोदेखि राम्रोमा लग्यो, अथवा मलाई धेरै राम्रोमा लग्यो, अथवा एउटा परिवर्तन हुन्छ नि त, कुनै एउटा क्षणबाट परिवर्तन, त्यस्तो कुन क्षण, कुनै क्षण छ त्यस्तो तपाईँको?
हजुर त्यो मलाई के लाग्यो भनेपछि भने हाम्रो एउटै परिवार हौँ, उहीँ जन्मेका छोराहरू हुन्, उहीँ हुर्केका हुन्, उहीँ बढेका हुन्, हामीले जन्मायौँ, हुर्कायौँ, बढायौँ। अनि विद्या पनि आर्जन गरिसकेपछि उनीहरू यहाँ आएर जागिर खाए।
हजुर।
जागिर खाँदा पनि हामीहरू पनि आउँथ्यौँ। त्यतिखेर कोठामा बसेको अवस्था त्यति सन्तोष थिएन, चिन्ताजनकै थियो। अब हामी पनि आउँथ्यौँ, त्यहाँ बस्थ्यौँ, हामीलाई पनि उनीहरूले समस्याको समाधान गर्नलाई गाह्रो परेको थियो।
हजुर हजुर
अनि कुनै कुनै बेलामा अनि त्यस्तो त्यस्तो दुःख पनि भोगिएर गएको थियो।
हजुर।
अब अहिले छोराहरू पनि बढे, उनीहरूले जागिर पनि खाए, पिल्सीको पनि पकाए, घर पनि बनाए। अब अहिले उनीहरूलाई पनि सन्तोषै छ, मलाई पनि यहाँ आएर बस्दा सन्तोषै छ हजुर।
भनेपछि अहिलेको बेला यो क्षण नै तपाईँको राम्रो एउटा महत्त्वपूर्ण क्षण मान्नुहुन्छ तपाईँले, होइन त?
अहिलेको क्षणमा धेरै राम्रो छ हजुर, महत्त्वपूर्ण छ हजुर। हो
अब तपाईँले आफूले अहिलेको उमेरमा सम्म आइपुग्दाखेरि समाजलाई, देशलाई अथवा एउटा मानव समुदायलाई मैले के दिएँ जस्तो लाग्छ त?
हजुर। मैले चाहिँ अब आफूले गर्नुपर्ने ठाउँमा कुनै अति आवश्यक परेको ठाउँमा हामीले बोलेर हुन्छ कि, हामीले काम गरेर हुन्छ कि, हामीले त्यो ठाउँमा पुगेर कुनै परिश्रम हामीले केही काम गरेर हुन्छ कि, त्यो आपद परेका मान्छेलाई पनि हामीले त्यसलाई जगेर्ना गर्दै गर्दै गयौँ। अनि उहाँ आएदेखि त राम्रो हुन्थ्यो भन्ने कुरो उहाँहरूबाट पनि हामीले त्यस्तो राम्रो वचन पायौँ। त्यो गर्दै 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 आएको हुँदाखेरिमा अहिले त ती मान्छे पनि अमीर भएर गए, हामीले त्यो दुःखबाट उद्धार गरेका मान्छे पनि अमीर नै भएर गए। उनीहरूको अहिले स्वास्थ्य, उहाँको काम गराई, उहाँको जागिर खुवाई, उहाँको व्यवस्था हेर्दाखेरिमा पनि मलाई पनि एकदम आत्मसन्तुष्ट छ, आफूले नै त्यो काम
भनेपछि जुन आफूले गरेको पेसा हो त्यही पेसाबाट नै मैले देशलाई अथवा समाजलाई अथवा मानव समुदायलाई मैले केही सेवा गरेँ भन्ने खालको छ।
हजुर गरेँ नै भन्ने छ हजुर मलाई हजुर। अब यहाँ
हजुर। अब तपाईँको जीवनमा सबैभन्दा एउटा हर्षको पल, एकदम हर्षको पल कुनै थियो त्यस्तो?
हजुर हो, हर्षको पल त अब
केही मान्छे नाच्दै हिँड्छ नि कुनै बेला, केही भइहाल्यो, केही खुसी भइहाल्यो भने एकदम
हजुर त्यो नाचेर मात्रै त हुने कुरो होइन हजुर। त्यो त हर्षको पल भन्नु चाहिँ अब हामीलाई जहाँ घाँस बास कबास त्यो हामीलाई राम्रो हुँदै गयो, हाम्रो हर्ष त्यही नै, त्यही हर्षको पल त्यही हो।
हो, त्यही हर्षको पल। मान्छेको जीवनमा दुईटा पाटा हुन्छन्, एउटा सुख एउटा दुःख।
दुःख हो त्यो त भइराखेकै हुन्छ
अब दुःखको कुरा गर्नु पर्दाखेरि तपाईँले कुनै त्यस्तो एउटा दुःखको क्षण तपाईँलाई याद छ?
हजुर, छ हजुर, दुःख भयो अब हजुर
त्यो एकदमै दुःख भयो तपाईँलाई, यति नै दुःख भयो कि होइन त्यो यो दुःखको पल त हे भगवान् छिटो गइदियोस् भन्ने खालको कस्तो पल थियो होला त्यो?
गइदिए हुन्थ्यो भन्ने भयो हामीलाई हजुर।
कुन बेलाको पल थियो?
त्यो बेलामा के थियो भनेपछि भने हामी अलिकति बालक अवस्थामा थियौँ, हामी पढ्दै गरेका थियौँ, बढ्दै गरेका थियौँ। त्यही बेलामा बुबा बिमारी हुनुभयो। बुबा बिमारी भइसकेपछि त्यहाँबाट बुबाको अन्तिम अवस्था भइसकेपछि बुबा यो धरातलमा नबस्ने अवस्था भइसकेपछि अब गोलोक धामको बाटो उहाँले लिने अवस्था भइसकेपछि हामीले चाहिँ त्यहाँ दुःखको दिन त्यो भयो।
सबभन्दा दुःखको पल त्यसलाई मान्नुभयो।
अनि त्यहाँबाट गर्दै गर्दै लगिसकेपछि त्यहाँबाट एउटा भाइ बलवान थियो, त्यो भाइलाई पनि रोग लागेर त्यही अवस्थामा हुँदाखेरिमा चाहिँ त्यो दुःख, यो दिन त कहिल्यै नआओस् न भगवान् भन्ने थियो, त्यो दुःखबाट पनि पार गरियो हजुर।
कोही आफ्नो मान्छे आफूबाट छुट्दाखेरि सबभन्दा ठुलो दुःख, पीडा भयो।
छोड्दाखेरि पनि हामीलाई दुःख पीडा थियो हजुर, थियो। त्यो पनि त्यो समस्या त्यो खुड्किलाबाट पनि बत्तै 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 अहिले आइयो, आफू चाहिँ यहाँसम्म आइयो हजुर अहिले हजुर
अब अन्तमा तपाईँ एकजना ज्येष्ठ नागरिक पनि हुनुहुन्छ र एकजना अनुभवी पनि हुनुहुन्छ, जीवनको अनुभवी, र एकजना पण्डित पनि हुनुहुन्छ, एकजना ज्योतिष पनि हुनुहुन्छ, धेरै विधा छ हजुरसँग।
हजुर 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 हजुर।
अब त्यो नाताले तपाईँले अहिलेको यो हाम्रो पुस्तालाई के भन्न चाहनुहुन्छ टेलिभिजनको माध्यमबाट?
अब यसमा चाहिँ जति दुःख भए तापनि दुःख मैलाई भयो, मैले नै दुःख खपेँ। अब मेरा सन्तानले अथवा मेरा जुन मैले भनेका जति मान्छेले त्यस्तो दुःख पीडा नभोगुन् अनि यसमा सुखै सुखको चाहिँ दिन बितोस्, उहाँलाई हर्षै हर्ष होस् भन्ने चाहिँ मेरो चाहना।
हस्, धन्यवाद छ यहाँलाई धेरै धेरै कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर, हजुर धन्यवाद छ हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुबा इन्द्र प्रसाद दहाल। उहाँसँग कुराकानी गर्दा गर्दै समय सीमा पनि समाप्त भइसकेको छ। यस्तै यस्तै श्रृङ्खलाहरू, यस्तै यस्तै कुराकानीहरू लिएर फेरि अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। तबसम्मका लागि क्यामेरामा सञ्जय राईका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। हेर्दै गर्नुहोला आध्यात्म टेलिभिजन। हस्त नमस्कार।